जनमुक्ति सेना माओवादी हुने बेलामा जान रक्सी खानु हुँदैन भनेर भन्ने, पछि पछि खाने आफै नि।
हजुर, पछि आफै खाने।
अनि दोस्रो बिहा गर्नु हुँदैन भनेर भन्ने, उर्दी जारी गर्ने अनि आफै बिहा गर्ने।
हजुर,
दाईको त त्यस्तो भयो भएन?
त्यस्तो भएन।
त्यस्तो भएन नि, दिदीले मार्नु होला त्यसो गरेपछि त।
हजुर हजुर
अब 5 लाख पनि घर लिएर आउनुभयो, तपाईँ आफ्नो पुरानो घरमा पनि फर्किनुभयो, अरू जस्तै विदेश जाउँ भन्ने उमेर पनि थिएन।
हजुर हजुर हजुर,
अनि अरू ठाउँ अरू कहीँ गएर फेरि अरूको त्यो होटेल अनि अरूको पसल फोडौँ भन्ने पनि थिएन तपाईँको मनभित्र, किनभने असल मान्छेहरूमा त्यस्तो हुँदैन।
त्यस्तो थियो। हजुर हजुर
अनि गाउँ फर्केपछि के अनुभूति भयो त दाइ? त्यहाँ त्यत्रो मान्छे, त्यत्रो जनमुक्ति सेना साथीहरूसँग सँगै बस्ने, खेल्ने, हाँस्ने, रमाउने, अनि कमान्डरहरूको कासन प्रशिक्षण सुन्ने, त्यो ठाउँबाट तपाईँ घर आएपछि कस्तो अनुभूति गर्नुभयो?
हजुर हजुर। घर आइसकेपछि अब त्यस्तो अब अलिअलि अब कोही दिनसम्म साथीहरूलाई सम्झिने गरिन्थ्यो।
हजुर।
यस्तो यस्तो साथीसँग बसिन्थ्यो, यस्तो हुन्थ्यो भन्ने गरिन्थ्यो। पछाडि पछाडि अब दिन अब मास दिनले मासले बिर्सिन गइयो त्यो पनि।
अब श्रीमती नै साथी, छोराछोरी नै साथी नि, गाउँघर साथी, गाउँघर नै कमरेड, सबै त्यस्तो भयो।
हजुर हजुर, गाउँका साथी। हजुर हजुर,
अनि आजकल सम्झिनुहुन्छ कोही कोही कमान्डरहरू, कोहीले यस्तो राम्रो व्यवहार गर्नुभएको थियो मलाई, म अलिकति के अरे इमान्दार मान्छे थिएँ, उहाँहरूको यस्तो व्यवहार राम्रो थियो कमान्डरहरूको भनेर सम्झना छ?
सम्झना छ। कमान्डरहरू कोही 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 कमान्डर राम्रै हुन्छन्, अब कोही अब उस्तै अलिक खरो वचनका हुन्छन्, त्यो सानो सानो गाह्रो हुन्छ।
आजकल दुखिरहने त्यस्तो कुराहरू त केही छैन,
आजकल छैन।
राम्रो छ।
हजुर।